ल लामा दाईको पोल्ट्री फार्मको कुखुरा हालत यस्तो छ है। अब बेच्ने बेला भयो, आज सेल हुँदैछ अहिले बिहान। अब यसको कति दिन भयो आज भनेको चाहिँ 40 41 दिन, 41 दिन कि 42 दिन भयो। कुखुराको हालत यत्रो छ, 2.5 केजी 3 केजी छिमले छन्, कोही सानो छ कोही ठुलो छ। अब यत्रो यत्रो पनि छ है। अब कोही अलिक सानो पनि छ नि। सँगैको कुखुरा हेरौँ न, एउटा सानो छ सुतिरहेको छ, एउटा ठुलो छ। यस्तो पो हुन्छ कुखुराको हालत चाहिँ, यस्तो छ है हाम्रो चाहिँ। अब कुखुराको हालतै कोही कोही त होइन, या पनि छन् क्या, ठुला छन् नि त, परेर कत्रो हिँड्दैछ। यो चाहिँ 3 केजी छ भनौँ न कम्तीमा पनि त्यो खालको चाहिँ। अब कोही चाहिँ फेरि के यहाँ 2 केजी पनि पुग्न गाह्रो छ यो खालको। यिनीहरू चाहिँ 2 केजी धेर होला। यो चाहिँ ल, यो चाहिँ 2 केजी पनि, यो चाहिँ 2 केजी पनि पुग्न गाह्रो छ, कम्तीमा 2 केजी चाहिँ होला। 42 दिनमा यत्रो चाहिँ बनाइयो। कुखुराको हालत यस्तो छ। साथी कुखुरा चाहियो भने लिन आउनु भनेको, अब बेच्ने बेला भइसक्यो। यस्तो छ, यसरी सुतेका छन्, सुत्छन् मजाले। ए उठ उठ, ए खतरा आउँदैछ, बन्टङ बन्ठङ बन्ठङ हिँड्दै के खान आएको, के खान आएको, के हेर्दैछ? पानी खान आयो होला यहाँ, होला पानी खानै आएर छ, पानी खानु मन लागेछ। यो खालको भाले जस्तो चाहिँ हुने हो भने त नि कुखुरा त निकै फाइदा हुन्थ्यो होला कि। हेरौँ, कुखुरा उठाएपछि थाहा हुन्छ फाइदा घाटा नाफा के हुन्छ भनेर। अहिलेलाई के भन्ने सक्ने अवस्था छैन। यसको कस्ट पुगेको छ ए यो 200वटा कुखुरा हालेको, 200 पिस पहिलो लट। त्यति धेरै अनुभव छैन नि त, कस्तो हुँदो रहेछ भनेर 200वटा सुरुमा हालेको। यसमा चाहिँ अहिले कस्ट जोड्ने हो भने 1,10,000को हाराहारी पुगिसकेको छ। चारो चल्लाको भुसको अनि दबाई औषधि गर्दाखेरि अझै माथि पनि होला कि। अब यो बेच्दा कति आउँछ त्यो चाहिँ थाहा छैन है। कुखुराको रेट, बजार रेट, बजार भाउले पनि अब फरक पार्छ, अनि कुखुराको बढाइ अनुसार पनि फरक पार्छ। कुखुरा कति मऱ्यो भन्ने कुरा हो। तर कुखुरा त्यत्रो धेरै मरेका छैनन्, एक दुई चारवटा त मरिहाल्दो रहेछ, के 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 हुने, कहिले के हुने, मरिहाल्ने। तर त्यत्रो धेरै मरेको छैन। यो पहिलो अनुभव है, के हुँदो रहेछ हेरौँ, कस्तो फाइदा हुँदो रहेछ यो चाहिँ हेर्न बाँकी छ। जे होस् यसो हेर्दा त रमिता लाग्दो हुँदो रहेछ कि, मान्छे खुसी खुसी हुन्छ कि। अनि फेरि एउटा दुईवटा अब यत्रो यत्रो बनाएर चाहिँ यो 2-3 केजी मऱ्यो भनेको त 700-800 मऱ्यो एउटा मर्दाखेरि, अनि मान्छे हुने रहेछ क्या यत्रो भएर मऱ्यो भने चाहिँ। यहाँ अब एउटाको चाहिँ खुट्टा बिरामी चाहिँ होइन, यसको खुट्टा बिग्रेको, अब यो खुट्टा यसको क्याल्सियम कम भएर कोहीको खुट्टा राम्ररी नटेक्ने हुँदो रहेछ। कसरी सुत्छ मान्छेभन्दा मजाले। आमामामा आयो पोल्ट्री फार्ममा यस्तो हुँदो रहेछ कुखुराको हालत। के आएको यो खुट्टा यहाँ टोक्न आउँछ त मलाई त।
खला तिर्खा लागेको रहेछ नि।
यस्तो छ है, बसी बसी चारो खाने यिनीहरूको त जिन्दगी त बसेर त्यहीँ सुत्छ, त्यहीँ खान्छ, त्यहीँ हग्छ, यिनीहरूको त जिन्दगी गाँठे। हेर न एउटा कस्तो सुतेको छ। हेर त, हेर आँखा।
मेरो हातमा हुन्छ।
यिनीहरूलाई चाहिँ बेला बेला उठाउने हच्काउने गर्नुपर्दो रहेछ ठुलो भएपछि। नभए बसेपछि सुतेपछि त्यहीँ सुत्ने, त्यहीँ कुचिने, अनि उठेर कोही त हिँड्दै नहिँड्ने, कुचिएर त्यति अहिले त उठेछ। कम चनाको कान सुन्दैन फेरि। त्यस्तो हुँदो रहेछ है अनुभव। कोही त मरे जस्तो सुत्छ क्या, टाउको साउको फ्यालेर खुट्टा सुट्टा पसारेर है। म त आत्तिएको सुरु सुरुमा त किल्या म कुखुरा त के हो के भयो, तर त्यो नहुँदो रहेछ, यस्तै हुँदो रहेछ, सुत्दो रहेछ यस्तो खुट्टा फ्यालेर सुत्छ, टाउको साउको भुसमा गाडी राखेर सुत्छ कुनैले त। अब यिनीहरू हिट हुँदो रहेछ नि, यिनीहरूको त बढी जिउ हिट हुन्छ, अब औषधिहरू खा हुन्छ, अब दाना त्यस्तै खा हुन्छ होइन। अनि त्यो भएर चाहिँ एकदम बढी हिट हुँदो रहेछ। अनि तातोको कारणले चिसो खोज्दै त्यो भुसमुनि पो टाउको छिराइरहेको छ कोही कोहीले त, मरेछ जत्तिकै। हेरौँ यो दुईवटा कत्रो छ यो जोडी, यो हो नि त होइन शैली। हेर एउटा सुतेको त्यहाँ टाउको फ्यालेर यहाँ है, हेरौँ यहाँ कस्तो, ए उठिसक्यो, उठ्यो त्यो पनि उसको चिलाउँदै पनि छ त्यसलाई फेरि है। लगाइ चाहिँ लामो है, लास्ट भिडियो भनेर पनि बनाएको छु। अनि अस्ति चल्ला ल्याएदेखि आजसम्म 42 दिन जति भएछ क्यार। आज के गर्नु र, आज त भर्खर बिहानै छ, अब आज 41 दिन पुरा भयो भनौँ न। चल्लै निकालेको त 42 दिनै भयो होला, अब हामीले यहाँले पुर्याउँदादेखि गन्दा 41 दिन, तर 41 दिनमा यत्रो भए यही तरिकाले बढ्यो भने चाहिँ घाटा थिएन साथी हो, सिधा कुरा। तर यो तरिकाले चाहिँ सबै बढेन नि त। अब यो यत्रो छ, यो यत्रो छ यता छेउमा, अब के भयो यहाँ अर्को यो र यो मिल्छ त, एक केजीकै फरक होला, त्यो हुँदो रहेछ क्या साथी हो। कुखुरा बढे त यस्तो हुँदो रहेछ है। सुताइ त मेरो भन्दा खतरा यिनीहरूको त, टाउको साउको फ्यालेर
के गर्नु के गर्नु पनि।
त्यस्तो पो हुँदो रहेछ है यहाँ त। लगाइ अब यस्तै छ है। म यसको यसो हिसाब किताब गरेपछि पनि म एकैचोटि भिडियो बनाएर हाल्नेछु, अलि लामो हुन्छ होला है। अहिले चाहिँ बेचिहालेको छुइनँ, सायद डिलरबाट आज लिन आउनुहुन्छ होला। अब चाहिँ दिएर पठाउनै पर्छ क्यार, किनभने यो बोस धेर हुँदो रहेछ, वेट धेर, अनि उसको ज्यान थाम्नै गाह्रो क्या। सबै त्यस्तो छैन, कोही कोही त सानै छ यिनीहरूलाई त राख्दा नि हुने, तैपनि अब कोही राख्ने कोही फ्याल्ने गर्दा पनि त्यो नबढ्ने चिज नबढ्दो रहेछ, त्यत्रै हो। अब अलिक त बढ्छ बढ्न त, तैपनि त्यो धेरै राखेर काम रहेनछ। ल गाइस हेर्दै गर्नु होला।